नमस्कार। यति बेला देशको निर्वाचनको मत परिणाम अर्थात् रिजल्ट आउने क्रम जारी छ र यति बेला म दाङको सिमाना नजिकै छु र यता तपाईले बाँके अर्थात् लुम्बिनी प्रदेश र यता यो लुम्बिनी प्रदेशको दाङ समग्र रूपमा कुरा गर्ने हो भने यति बेला निर्वाचनको परिणामको कुरा गर्ने हो भने कर्णाली प्रदेश अब कर्णाली प्रदेशवासी भनेर गर्व गर्न लायकको बनेको छैन र समग्र नेपालभरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्दै गर्दाखेरि कर्णाली प्रदेशका एउटा जिल्लाले पनि सही तरिकाले मत दिन सकेको छैन। अर्थात् यसपटक साँच्चीकै भन्ने हो भने अब कर्णालीवासीले कर्णालीमा विकास पुगेन र कर्णालीमा सिटामल पुगेन भनेर रुने दिन चाहिँ अब अन्त्य भएका छन् र जनता आफैले आफ्नै खुट्टामा बन्चरो हानेका छन् भन्दा चाहिँ फरक नपर्ला। तर यति बेला छिमेकी जिल्लाकै कुरा गर्ने हो भने दाङ 1, 2, 3 मा रासपाले लगभग लगभग जितको अन्तिम अन्तिम चरणमा पुर्याएको छ भन्दा यता बाँकेमा पनि रासपा अर्थात् बाँके, बर्दिया, काठमाडौँका 10वटै क्षेत्रहरू, पोखरा, कास्की लगायत थुप्रै सुदूरपश्चिममा पनि थुप्रै ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्दै गर्दाखेरि अब सल्यानी अर्थात् अब कर्णाली भनेर गर्व गर्ने दिन चाहिँ गइसकेका छन्। अस्ति त्यो कर्णालीको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा उभिएका ती मान्छे भन्दा पनि ती रोबोटहरू हुन् भन्ने कुरा चाहिँ अब यसपटकको चुनावी रिजल्टले प्रमाणित गरिसकेको छ। देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, नयाँ शक्तिले देश चलाउँदै गर्दाखेरि अब कर्णालीलाई कहाँ खोज्ने काङ्ग्रेस, एमाले र माओवादीभित्र भन्ने गम्भीर प्रश्न चिन्ह खडा भएको छ र आज सम्पूर्ण कर्णालीहरूले एकपटक अब गहिरो रूपमा सोच्ने किन भन्दा अब पनि कर्णाली 10 वर्ष पछाडि पर्दैछ भन्ने कुराको चाहिँ अब ढुक्क भएर विश्वास गर्दा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो अमिलिया रोड हो र यति बेला म दाङबाट बाँकेसम्मको यात्रामा छु र बाँके हुँदै म काठमाडौँसम्मको यात्रा पुग्दैछु र म आफै सल्यानीवासी, जहाँ चाहिँ मेरो गाउँपालिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी चुनाव चिन्हमा असाध्यै मत गएको छ। म एकजनाले आफूले सक्ने जति काम भिडियोबाट पनि गरिरहेको थिएँ र म समग्र जिल्ला समग्र गाउँमा गइसकेपछि मैले धेरैलाई अनुरोध गर्दाखेरि यसपटक छत्रेश्वरी गाउँपालिकाबाट लगभग त्यहाँको मतमा 70% मत चाहिँ रासोले पाएको छ। तर एउटा गाउँपालिकाले मात्रै पाएर हुँदैन, यहाँ समग्र जिल्लाले नै यति बेला रासोपालाई दोस्रो स्थानमा कुदाइरहेको छ। तर मैले यसो भन्दै गर्दाखेरि अब कर्णालीवासीले सिटामोल पाएनन् भनेर रुने दिन चाहिँ अब रुनु पर्दैन, किन भन्दा कर्णालीलाई साँच्चीकै भेडाको सङ्ख्यामा चाहिँ अब नेपालभरका जनताहरूले प्रमाणित कर्णाली आफैले गरिसक्यो र अब नेपालभरका जनताले त्यो भन्दा पनि कति पनि मन नदुखाउन म सम्पूर्ण कर्णालीवासीलाई अनुरोध गर्न चाहन्छु र बधाई छ बालेन शाह, जहाँ चाहिँ खड्गप्रसाद ओलीको घमण्ड चकनाचुर गर्दै हुनुहुन्छ, त्यस्तै राजीव खत्री जसलाई भोगटे महेश बस्नेतको त्यो दादागिरी त्यो गुन्डापन चाहिँ अन्त्य भएको छ र एमाले काङ्ग्रेसका धेरैभन्दा धेरै ती आपराधिक सोच भएका चाहिँ नेताहरू यो चुनावबाट बढारिसकेका छन्। अब म दाङको कुरा गर्ने हो भने पनि दाङले यस्तो उम्मेदवार पाउँदैछ, विपिन कुमार आचार्य, जो चाहिँ युवा उम्मेदवार, इन्जिनियर र निकै अब्बल नेता पाउँदैछ र यो दाङ सुध्रिँदै गर्दाखेरि, बाँके सुध्रिँदै गर्दाखेरि, यो कपिलवस्तु रूपन्देही सुध्रिँदै गर्दाखेरि सल्यान फेरि पनि एकपटक झुकेको छ। सल्यानी जनताहरू त्यही काङ्ग्रेस त्यही एमाले भन्दैमा तिनीहरू आर्यघाटसम्म पनि पुग्न थालिसके, तर काङ्ग्रेस र एमाले नछोड्दाखेरि सल्यानका ती साना साना कलिला कलिला भाइ बहिनीहरू जसको भविष्य अहिले अन्धकारमय हुँदैछ। भन्न त बालेन शाहले भनिसकेका छन् कि तपाईँ हामीलाई भोट नदिनुहोस्, हामीलाई काम दिनुहोस् भनेर भनिसकेका छन् र तपाईँले भोट नदिए पनि सुदूरपश्चिम बन्छ भनेका छन्। त्यस्तै अब तपाईँहरूले बालेन शाहलाई अन्याय गरे पनि बालेन शाहले चाहिँ कर्णालीलाई अन्याय गर्नुहुने छैन भन्ने आशा गरौँ। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला र कर्णाली यसपटक नराम्रोसँग झुकेको छ, झुकेको मात्र होइन, कर्णाली देशबाटै लुकेको छ। नमस्कार, जय नेपाल।